Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, यहाँले कम्पलसरी म्याथका विभिन्न युनिटहरूमा रहेका विविध क्वेसनहरू समाधान गरिसक्नु भएको छ। यसै क्रममा हामी सम्भाव्यता अर्थात् प्रोबेबिलिटी अन्तर्गत विभिन्न क्वेसनहरूको समाधान गरिसकेका छौँ र अब हामीले यसै सम्बन्धी आज वृक्षचित्रसँग सम्बन्धित अर्को टाइपको विविध प्रश्नहरू समाधान गर्नेछौँ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। भाइ बहिनीहरूलाई यस भिडियो राम्रो लागेमा यहाँले सब्सक्राइब पनि गरिदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू, क्वेसन यस प्रकार छ। यो सम्भाव्यताको अर्को टाइपको क्वेसन हो, यहाँले बुझ्नुहोला। हामीले अघिल्लो एपिसोडमा गरेको एउटा टाइपको क्वेसन थियो, यो अर्को टाइपको क्वेसन हो। जम्मा 2 2 गरेर 4 मार्क्सको ग्रुप बीमा आउने गर्दछ र यो अर्को सेकेन्ड टाइप्स वृक्षचित्रसँग सम्बन्धित छ। एउटा बाकसमा उही आकारका 3वटा राता र 2वटा सेता बलहरू राखिएका छन्। एकपछि अर्को गरेर दुईवटा बलहरू पुनः नराखी, यसलाई ख्याल गर्नुपर्छ यहाँले भाइ बहिनीहरू, पुनः नराखी, पुनः राखी भन्छ क्वेसनले। यो अहिले पुनः नराखी कन्डिसन हो। निकाल्दा रातो र सेता बलहरू आउने सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। 3 red and 2 white balls of the same size and kept in a box. 2 drawn are made one after the other without replacement. So the probability of getting red and white balls in the tree diagram भनेको छ। भाइ बहिनीहरू, यहाँहरूले विदाउट रिप्लेसमेन्ट यो पोइन्टलाई यहाँले ख्याल गर्नुपर्छ। विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट भनेर सोध्छ। नेपालीमा मैले अघि नै भनिसकेँ, पुनः नराखी र पुनः राखी भनेर त्यहाँ ब्राकेटमा दिन्छ। कन्डिसन अहिले पुनः नराखी विदाउट रिप्लेसमेन्ट हो। यहाँ सेतो बल व्हाइट बललाई डब्लुले सपोज गरिएको छ, रातो बल रेड बललाई आरले सपोज गरेको छ। यहाँ जम्मा बलहरू टोटल 3टा रेड र 2टा व्हाइट गरेर 5वटा बलहरू छन् यहाँ। यो हाम्रो एनएस हो। प्रोबेबिलिटीलाई हामीले एनई बाई एनएस गर्नुपर्छ भाइ बहिनीहरू। यहाँ सबै त्यसरी लेखिँदैन, हामीले डाइरेक्ट लेखिन्छ ट्री डायग्राममा। यहाँको कन्सेप्ट अगाडि जुन गरेका थियौँ त्यही अनुसार गर्दै जाने हो। र यहाँ मैले 3टा रेड र 2वटा व्हाइट बललाई एउटा बाकसमा राखेको छु। एउटा क्वेसनले हामीलाई बाकसमा भनेको छ, कहिले हामीलाई झोलामा भन्छ, जेसुकै भने पनि हामीले एक किसिमको फिगर बनाएको हुन्छ। 3टा रेड र 2टा व्हाइट छ। अब यहाँबाट हामीले एउटा बल ड्र गर्ने हो, हामीले रेन्डमली यहाँबाट सिलेक्ट गर्ने हो। सिलेक्ट गर्दा यहाँलाई थाहा छ, ग्यारेन्टी छैन, रातो पनि आउन सक्छ, सेतो पनि आउन सक्छ। त्यस कारणले हामीले रातो आउन सक्ने र सेतो आउन सक्ने दुइटै आउन सक्ने सम्भाव्यतालाई हामीले सबैलाई देखाइदिनुपर्छ। त्यस अर्थमा विभिन्न हाँगाहरू भएको हुनाले यसलाई ट्री डायग्राम भनेको हो। यहाँहरूले सुरुमा माथि आर भएको हुनाले मैले आर लिन गइरहेको छु। पहिलो पटक P1R फर्स्टचोटि रेड बल पर्ने चान्स कति हुन्छ, प्रोबेबिलिटी कति हुन्छ, यहाँले निकाल्न सक्नुहुनेछ। यो भनेको जम्मा रेड बलको इभेन्ट भनेको 3टा हो। Number of red ball 3 is divide by total ball भनेको 3 प्लस 2 5। यहाँ आएको रेड हो, यहाँले रेड लेख्नु होला, हामीलाई सजिलो हुन्छ। र अब यहाँ क्वेसनले भनेको छ हामीलाई विदाउट रिप्लेसमेन्ट भनेको छ, पुनः नराखी भनेको छ। एउटा बल झिक्दा हामीले रातो आयो भनेर सपोज गरेको छ। अब त्यो रातो बललाई पुनः त्यो झोलामा अथवा बाकसमा राखिँदैन, त्यस कारणले रातो बल घट्छ। अब रातो बल दुईवटा रहन्छ, दुईवटा रेड बल छ यहाँ र दुईवटा व्हाइट बल छ। यहाँले बुझ्नुपर्छ। यो बाँकी रिमेनिङ बल लेखेको मैले, यहाँले बुझ्नुभयो भने यो नलेख्दा पनि हुन्छ। अब एउटा रेड आइसकेपछि अब बाँकी रहन्छ दुईवटा रेड र दुईवटा व्हाइट। यसबाट पनि यहाँहरूले फेरि सेकेन्ड पटक पनि गर्नुपर्छ, किन भन्दा हामीले एकपछि अर्को गरेर दुईवटा बलहरू हामीले निकाल्ने भनेको छ। क्वेसनले 2 ड्रन are made भनेको छ, हामीले दुई पटक गर्नुपर्ने हुन्छ। त्यस अर्थमा अब दोस्रो पटक पनि अब हामीले यसबाट झिक्ने हो। यसबाट झिक्दा रातो पनि आउन सक्छ, सेतो पनि आउन सक्छ, दुइटै चान्स छ भाइ बहिनीहरू, हामीले दुइटै चान्सलाई देखाइदिनुपर्छ। मैले माथि आर भएको हुनाले सुरुमा आर लेख्छु, तर त्यो होइन कि यहाँले डब्लु पनि लेख्न सक्नुहुनेछ, यसमा यहाँहरूलाई कन्फ्युजन नहोस्। P2R equal to अब हुन्छ, अब नम्बर अफ रेड बल कतिवटा छ, दुईवटा छ, 2 बाई टोटल बल 4 भयो, 2 प्लस 2 4 हुन्छ। यहाँले यसलाई लोएस्ट टर्ममा लान सक्नुहुन्छ भाइ बहिनीहरू, 2 बाई 4लाई 1 बाई 2 गरेर। यसमा आएको रेड बल हो भाइ बहिनीहरू। अब यसबाट पनि फेरि यहाँले बुझ्न सक्नुहुन्छ, दोस्रो पटकमा डब्लु पनि आउन सक्ने चान्स छ। त्यस कारणले number of W white ball भनेको 2 is divide by total ball भनेको 4 छ, यहाँ डब्लु आएको हो। अब यहाँहरूले के के आउँछ भन्ने कुरालाई यहाँ देखाउन सक्नुहुन्छ छेउमा। यो डायग्राममा आरआर आएको छ, यो आरआरलाई यहाँ लेख्नुहोला। त्यसपछि यसमा यो आरडब्लु छ, यहाँ आरडब्लु लेख्नुहोला। यो स्याम्पल स्पेसको लागि इभेन्टहरू भाइ बहिनीहरू दुई पटकमा एक कन्डिसनमा रेड रेड आउन सक्छ, एउटा रेड र व्हाइट आउन सक्छ भन्ने कन्डिसन हो। यो स्याम्पल स्पेसको लागि हो, यो लेख्दा राम्रै हुन्छ। अब म सुरुमा रेड आउँदा के हुन्छ भन्ने कुरा लिएर गइरहेको थिएँ। अब यहाँले फेरि दोस्रो कन्डिसनमा डब्लु आउँदा के हुन्छ हेर्नुपर्ने हुन्छ। रेड भन्ने ग्यारेन्टी होइन भाइ बहिनीहरू, हामीले सपोज मात्र गरेको हो। अब यहाँ सुरुमा रेड डब्लु आयो भने के हुन्छ, P1 W आउने चान्स कति हुन्छ, Number of W, number of white ball भनेको 2 छ, यसलाई माथि राख्नुहोस्। टोटल नम्बर अफ बल भनेको 3 + 2 5, 5 प्रोसेस सेम हो, आएको डब्लु हो। अब यहाँ रिमेनिङ बल यहाँ लेख्न सक्नुहुनेछ, कुन कुन बल रिमेनिङ छ। तिनवटा रेडको तिनवटा रेड छ, यहाँ रेड बल आएको छैन, रेड बल घटेको छैन भाइ बहिनीहरू। अब डब्लु दुईवटा थियो, अब यहाँ एउटा डब्लु भएको छ, एउटा व्हाइट बल यहाँ निस्किसकेको छ। विदाउट रिप्लेसमेन्टको केस हो, झिकेपछि त्यो झोलामा त्यो बाकसमा बल राखिँदैन, त्यस कारण जुन बल झिकेको त्यसको सङ्ख्या घट्छ। अब त्यसपछि दोस्रो पटकमा भाइ बहिनीहरू, दोस्रो पटकमा फेरि माथि आर भएको हुनाले मैले आर लिन्छु। P2R पर्ने सम्भाव्यता प्रोबेबिलिटी कति हुन्छ, नम्बर अफ रेड बल भनेको 3 छ, is divide by total number of ball 3 + 1, 3 + 1 यहाँ 4 भयो, यहाँ ख्याल गर्नु होला 3 + 1 4 भएको छ, यहाँ आएको रेड बल हो। अब यहाँले यसबाट लिन सक्नुहुन्छ, दोस्रो पटक फेरि डब्लु आउने चान्स पनि छ। डब्लु आउने चान्स भनेको number of white ball, number of white ball भनेको 1 छ जम्मा, 1 divide by total number of ball भनेको 3 + 1 4 भएको छ, यहाँ हुन्छ डब्लु। अब यहाँले यसलाई यो ब्रान्चमा यो हाँगामा डब्लु र आर छ, यहाँ डब्लुआर लेख्नुहोला, अनि यसमा छ डब्लुडब्लु छ, डब्लुडब्लु भयो। भाइ बहिनीहरू, दुई पटकमा हामीले दुईवटा बलहरू झिक्दाखेरि आउन सक्ने रिजल्ट, अन्तिम रिजल्ट भनेको कि रेड रेड आउँछ रातो रातो, कि रेड र व्हाइट रातो र सेतो आउँछ, कि व्हाइट र रेड सेतो रातो आउँछ, कि दुइटै सेता बल आउँछन्। यो सबै के हो त भन्दा स्याम्पल स्पेस हो। स्याम्पल स्पेस के भयो भन्दा यस इक्वल टु यहाँहरूलाई कहिलेकाहीँ सोधिहाल्न सक्छ, आरआर आरडब्लु अनि डब्लुआर अनि WW, this is sample space. यसलाई नमुना क्षेत्र पनि भनिन्छ। कहिलेकाहीँ नमुना क्षेत्रमा देखाउनुहोस् भनेर आइहाल्यो भने यहाँले यो थप गर्नुपर्ने हुन्छ, नत्र भने यहाँहरूको वृत्तचित्र यतिमा कम्प्लिट हुन्छ। यही अनुसार गर्नुहोला। भाइ बहिनीहरू, दोस्रो क्वेसन ट्री डायग्राम सम्बन्धी यस प्रकार छ। राम्ररी फिटिएको 52 पत्तीको एक प्याकेट तासबाट नहेरिकन एकपछि अर्को पुनः नराखिकन दुईवटा तास झिकिएका छन्। वृक्षचित्र खिची अनुहार भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई देखाउनुहोस् भनेको छ नेपालीमा। इङ्ग्लिसमा two cards are drawn randomly in succession without replacement from a well shuffled pack of 52 cards. By drawing a tree diagram, show the probabilities of all the possible outcomes of getting and not getting faced card. भाइ बहिनीहरू, यहाँ अनुहार भएको तास फेस कार्डलाई मैले यफले सपोज गरेको छु, फेस कार्ड, अनि अनुहार नभएको तास नन फेस कार्डलाई यफ कम्प्लिमेन्टले सपोज गरेको छु। यहाँहरूलाई अगाडि पढाइसकेको छु मैले, यहाँले पढिसक्नुभएको छ। फेस कार्ड जम्मा कतिवटा हुन्छन् भाइ बहिनीहरू? ओके, 12वटा फेस कार्ड हुन्छन्। जम्मा अनुहार भएको तास टोटल फेस कार्ड भनेको 12वटा हुन्छ। जम्मा 52वटा कार्डमा 12वटा फेस कार्ड भएपछि नन फेस कार्ड अनुहार नभएका तासहरू जम्मा कति हुने भयो? 52 minus 12, 52 minus 12 equal to 40 हुन्छ। टोटल कार्ड्स जम्मा 52वटा हुने भए। अब हामीले 12 र 40 लिएर हामीले ट्री डायग्राम यहाँ बनाउँछौँ। ट्री डायग्रामको प्रोसेस भनेको उस्तै हो जुन अगाडि हामीले गरेका थियौँ व्हाइट र रेड बलको भाइ बहिनीहरू। अब यहाँले गर्न सक्नुहुनेछ यति थाहा पाइसकेपछि।
अब मैले सुरुमा माथि फेस कार्डको प्रोबेबिलिटी लिएर गर्न गइरहेको छु। P1F equal to कति हुन्छ भाइ बहिनीहरू? P1F equal to जम्मा एफ कतिवटा छ, फेस कार्ड कतिवटा छ जम्मा 12वटा छ। ओके, यहाँले 12 लेख्नुहोला माथि। अनि टोटल कार्ड जम्मा कति छ? 40 प्लस 12 भनेको 52 कार्ड। ओके, जम्मा कति छ यहाँ? 52 छ। 52। यहाँ आएको के हो भन्दा एफ लिएको एफ हो। अब यहाँले बुझ्नुपर्छ यो विदाउट रिप्लेसमेन्टको केस हो, झिकेसी पुनः राखिँदैन। त्यस कारणले गर्दा जुन तास झिकेको त्यसको सङ्ख्या घट्छ। अहिले एफ झिकेको हुनाले 12बाट कतिवटा हुन्छ? 11वटा, 11वटा हुन्छ। यहाँले यहाँनिर कुरो बुझ्नु पर्यो। अब त्यो बाकसमा अब जम्मा कतिवटा हुन्छ भाइ बहिनीहरू? फेस कार्डभन्दा 11वटा फेस कार्ड हुन्छ अनि 40वटा नन फेस कार्ड जस्ताको तस्तै छ। अब यसपछि दोस्रो केसमा P2, दोस्रो केसमा पनि एफ नै फेस कार्ड पर्ने प्रोबेबिलिटी कति हुन्छ भाइ बहिनीहरू? जम्मा फेस कार्डले कतिवटा छ यहाँले देखिरहनु भएको छ। अब जम्मा 11वटा फेस कार्ड छ। ओके, देख्नु भएको छ 11वटा फेस कार्ड छ। Number of face card is 11 is divide by total number of card जम्मा कति हुन्छ? 40 प्लस 11 अब आउँछ 51 कार्ड हुन्छ। यहाँ 51 भयो, 51। अब हामीले आएको तास के हो? यहाँ एफ हो, एफ लेख्नु होला। अब हामीले यसबाट ब्रान्च यसबाट बनाउनु पर्ने हुन्छ। सेकेन्ड केसमा not face card आउने चान्सेस पनि छ भाइ बहिनी। यहाँ दोस्रो पटक नन फेस कार्ड आउने प्रोबेबिलिटी कति? नन फेस कार्ड कतिवटा छ यहाँले देख्नुभएको छ 40वटा, 40वटा नन फेस कार्ड छ। यहाँ 40 is divide by total number of card भनेको 40 प्लस 11 इक्वल टु 51। यहाँ आएको नन फेस कार्ड लेख्नु होला, कुरो बुझ्नु भएको छ। अब यहाँ जुन तास झिकेको त्यही लेख्ने हो। यहाँ एफ झिकेको एफ लेखियो, एफ झिकेको एफ लेखियो, नझुकिनु होला। अब हामी सुरुमा हामीले फेस कार्ड आउँछ भनेर सपोज गरेका थियौँ। अब नन फेस कार्ड आउँदा के हुन्छ? सुरुमा त्यो P1 लेख्नु पर्यो। P1 non face card equal to के हुन्छ त प्रोबेबिलिटी भन्दा, अब नन फेस कार्ड कतिवटा छ भाइ बहिनीहरू? नन फेस कार्ड अब यहाँ देख्नुभएको छ जम्मा 40वटा छ। त्यही भएर non face card is divide by total number of card, 40 divide by के हुने भयो? 52। ओके, 52, 40 डिभाइड बाई 52। यहाँ आएको के हो त भाइ बहिनीहरू? नन फेस कार्ड हो, यहाँ लेख्नु होला। अब रिमेनिङ कार्ड के के छ त बाँकी भाइ बहिनीहरू? यहाँ बाँकी छ 12वटा फेस कार्ड नै छ र 39वटा के छ त नन फेस कार्ड छ। एउटा घटिसक्यो यहाँ, त्यही भएर 40वटा 39 रह्यो। अब यसबाट फेरि दोस्रो पटकमा फेरि मैले माथि भएको एफ लिन्छु भाइ बहिनीहरू। यहाँ जुन लेख्ने हुन्छ एफ इक्वल टु दोस्रो पटक एफ आउने चान्स कति हुन्छ? एफ कतिवटा छ अहिले? 12वटा छ। 12 is divide by जम्मा कार्ड कति भयो? 39 प्लस 12 भनेको 51। यहाँ जोड्न सक्नुहुन्छ 39 प्लस 12 भनेको 51 भयो। यहाँ आएको के हो भाइ बहिनीहरू? आएको एफ हो, एफ लेख्नु होला। अनि त्यसपछि गएर यहाँ दोस्रो पटक फेरि दोस्रो पटक F complement non face card आउने चान्स कति हुन्छ? 39 is divide by हुन्छ 51। यहाँ आएको नन फेस कार्ड हो। भाइ बहिनीहरूले यहाँ सेम्पल स्पेसको लागि एफ र एफ एफ लेख्नु होला। एफ एफ भयो अनि यसमा अनि एफ बार एफ बार छ, एफ बार एफ बार छ, यसमा एफ बार र एफ छ, एफ बार र एफ छ, अनि यसमा छ एफ सरी यसमा भाइ बहिनी एफ र एफ बार छ, यसमा एफ र एफ बार छ, एफ र एफ बार लेख्नु होला। यसमा एफ बार र एफ छ, एफ बार र एफ भयो, एफ बार एफ हो, यसमा एफ बार र एफ बार छ, यहाँ एफ बार र एफ बार लेख्नु होला। यो हो हाम्रो सेम्पल स्पेसको लागि जम्मा आउन सक्ने इभेन्टहरू भाइ बहिनीहरू। यिनीहरू यहाँले बुझ्नुपर्ने हुन्छ। सेम्पल स्पेसको लागि के के आयो भन्दा एफ एफ, एफ एफ बार अनि एफ बार एफ अनि एफ बार एफ बार, यति इभेन्टहरू आउन सक्छ। यो यहाँहरूले लेख्न आवश्यक छैन, मैले भनिरहेको छु यो स्याम्पल स्पेस हो। त्यही पनि पुराना क्वेसनहरूमा कहिलेकाहीँ स्याम्पल स्पेसमा देखाउनुहोस्, नमुना क्षेत्र पनि लेख्नुहोस् भनेको हुनाले मैले छेउमा यो यहाँलाई बुझाएको मात्रै हो र यहाँले गर्नुपर्ने भनेको यति हो, ट्री डायग्राम यही अनुसार गर्नुहोला। अनि यहाँहरूलाई मैले अब थप अर्को क्वेसन पनि यही सम्बन्धी गर्न गइरहेको छु भाइ बहिनीहरू। अहिले हामीलाई फेस कार्ड भनेको छ, face card, non face card, त्यस्तै गरेर चाहिँ किङ पर्ने नपर्ने, क्विन पर्ने नपर्ने, ज्याक पर्ने नपर्ने, यस्ता थुप्रै क्वेसनहरू आउन सक्छ। मैले नेक्स्ट क्वेसनमा एउटा गर्नेछु र यहाँलाई हिन्ट्स दिनेछु। भाइ बहिनीहरू, हामीले नेक्स्ट क्वेसन गर्न गइरहेका छौँ। क्वेसन मैले एकचोटि यहाँहरूलाई पढेर सुनाउन चाहेँ, ध्यान दिनुहोला। राम्ररी फिटिएको 52 पत्तीको एक प्याकेट तासबाट नहेरिकन एकपछि अर्को पुनः नराखिकन दुईवटा तास झिकिएका छन्। वृक्षचित्र खिची राजा भएको तास पर्ने र नपर्ने सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई देखाउनुहोस् भनेको छ। Two cards are drawn randomly in succession without replacement from a well shuffled pack of 52 cards. By drawing a tree diagram, show the probabilities of all the possible outcomes of getting and not getting king card भनेको छ। राजा भएको तास र राजा नभएको तास पर्ने सम्भाव्यतालाई, प्रोबेबिलिटीलाई ट्री डायग्राममा देखाउनुहोस् भनेको छ क्वेसनले। अब यहाँले राजा कतिवटा हुन्छन् भन्ने कुरा यहाँले माइन्डमा राख्नु पर्यो। राजा भनेको के हो? किङ हो। जम्मा मैले अगाडि यहाँलाई देखाइसकेको छु। राजा जम्मा कतिवटा हुन्छन्? चारवटा। चारवटा राजा हुन्छन्। यहाँले बुझ्नु भएको छ। चारवटा राजा भएपछि राजा नभएका तास जम्मा कति हुने भए? टोटल तास भनेको 52वटा, 52वटाबाट हामीले चारवटा सब्ट्र्याक्सन गर्दै पनि जम्मा 48वटा के हुन्छ? राजा नभएका तासहरू हुन्छन्। यहाँले सङ्ख्या पहिचान गर्नुपर्ने हुन्छ पहिला। यहाँ त्यही अनुसार लेखिएको छ, मानव राजा भएको तासलाई किङ कार्डलाई के सपोज गरेको छ, राजा नभएको तासलाई नन किङ कार्डलाई के बार के कम्प्लिमेन्ट सपोज गरेको छ। राजा भएको तास टोटल किङ कार्ड भनेको जम्मा चारवटा हुन्छ भाइ बहिनीहरू। राजा नभएको तास नन किङ कार्ड भनेको 52 minus 4 equal to 48 हुन्छ। जम्मा तास टोटल कार्ड भनेको 52 नै हो। यहाँले अब ट्री डायग्राम बनाउन सक्नुहुन्छ। चारवटा राजा र 48वटा राजा नभएको तास हो। यसबाट मैले फेरि ट्री डायग्राममा गइरहेको छु। सुरुमा P1K पर्ने प्रोबेबिलिटी भनेको जम्मा के कतिवटा छ? चारवटा, डिभाइड बाई अनि टोटल नम्बर अफ कार्ड कति हुन्छ? 48 र 52। अनि यहाँ के ल्याएको हो हामीले, के राख्नु होला, के आएको हो। त्यसपछि रिमेनिङ यहाँ लेख्नु होला, बाँकी के के छ। चारवटा केमा एउटा के आइसकेको छ, यहाँ तिनवटा के बाँकी छ भाइ बहिनीहरू। अब 48 के बार छ, के कम्प्लिमेन्ट छ। फेरि यसबाट दोस्रो पटकमा पनि के नै पर्ने प्रोबेबिलिटी कति हुन्छ त भन्दा जम्मा के तिनवटा छ, अपन 48 प्लस 3 51 भयो। यहाँ आएको के हो, के लेख्नु होला। त्यसपछि गएर यहाँ अर्को चान्स पनि छ, के बार आउने चान्स छ दोस्रो पटकमा। दोस्रो पटकमा के बार आउने चान्स भनेको 48, जम्मा के बार 48 छ, डिभाइड बाई कति हुन्छ? 48 प्लस 3 इक्वल टु हुन्छ 51। यहाँ आएको के बार। पहिलो चेन सकेको छ भाइहरू, यहाँले यदि कम्प्लिट गर्नु भने एक नम्बर आउँछ, फेरि अर्को चेनको एक नम्बर हुन्छ। यसको पनि पार्ट्स पार्ट्स डिभिजन गरेको छ मोडल क्वेसनले। अब पहिलो पटक के बार आउँदा हामीले के आउँदा सपोज गरेका छौँ, के बार आउने चान्स कति त भन्दा के बार कतिवटा छ? 48वटा छ, is divide by 52। यहाँ आएको के बार हो। रिमेनिङ लेख्नु होला माथि जस्तै गरेर। के 4 के नै छ। अब यहाँ 48बाट एउटा झिकेको छ, जम्मा 47 के बार रहन्छ। अब यसपछि फेरि गर्नुहोला सेकेन्डमा के पर्ने प्रोबेबिलिटी भनेको जम्मा के चारवटा छ, डिभाइड बाई 47 र 4, 47 र 4 भनेको 51, जम्मा 51वटा कार्ड छन्। अब यहाँ आएको के हो, यतापट्टिको ब्रान्चमा दोस्रो पटक अब के बार आउन सक्छ, के बार आउन सक्छ।
यहाँ के बार जम्मा 47वटा छ भाइ बहिनीहरू। 47 is divide by 51, जम्मा सङ्ख्या 47,051 छ। यहाँले अब यहाँ आएको के बार लेख्नुहोला। त्यसपछि यहाँ आएको के के, यसलाई के के, अनि यसलाई के के बार, अनि यसलाई यो के र के लेखेको भाइ बहिनीहरू, के र के बार लेखेको नझुकिनु होला। अनि यो के बार र के लेखेको यहाँ इभेन्टहरू लेखेको हामीले, यो के बार र के बार लेखेको, के बार र के बार। यति भयो स्याम्पल स्पेसको लागि इभेन्टहरू के के, के के बार, के बार के, के बार के बार भयो भाइ बहिनीहरू। यहाँहरूलाई लोएस्ट टर्ममा लैजानु होला। यहाँहरूले आफूले गर्दा 4ले 50लाई 13 टाइम्स खान्छ, 1/13 हुन्छ, यहाँ 1/17 हुन्छ। सबैलाई लोएस्ट टर्ममा लगेर राख्नु होला, धेरै बेटर हुन्छ। यहाँ मैले लोएस्ट टर्ममा लगेको छैन, यहाँलाई मैले प्रोसेस सिकाइरहेको छु। Process is more important than product भन्छ, त्यस कारणले प्रोसेस फलो गर्नु होला भाइ बहिनीहरू। अब यहाँ मैले यहाँलाई हिन्ट्स गर्न गइरहेको छु। तासको केसमा हामीलाई कहिले रानी पर्ने नपर्ने हुन्छ, रानी पर्ने नपर्ने। रानी भनेको क्यू, यहाँले क्यू र क्यू कम्प्लिमेन्ट राख्न सक्नुहुनेछ, चारवटा हुन्छ। क्यू कम्प्लिमेन्ट कति हुन्छ? 52 minus 4 equal to 48 हुन्छ। यो गर्दा सेम भयो भाइ बहिनीहरू, यहाँ क्यू र क्यू बार मात्रै फरक भयो, 4 र 48 लिनुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँलाई गुलाम पर्ने नपर्ने भाइ बहिनीहरू, यहाँ गुलामलाई जेले ज्याक र गुलाम नपर्नेलाई जे कम्प्लिमेन्टले सपोज गर्दा हामीलाई सिम्बल अलिक सजिलो हुन्छ। अनि गुलाम पर्ने भनेपछि जम्मा गुलामको सङ्ख्या जे कतिवटा हुन्छ, यो पनि चारवटै हुन्छ। अनि गुलाम बाहेकको के हुन्छ? 52 माइनस 4 इक्वल टु 48 हुन्छ। यस्तै गरेर यहाँहरूलाई दहर पर्ने नपर्ने, एक्का पर्ने नपर्ने भन्न सक्छ र एक्का पनि चारवटा हुन्छ, नपर्ने 48 हुने भयो र ट्री डायग्राम सेम एउटै हुने भयो। यहाँहरूले यही अनुसारका यस्तै खाले क्वेसनहरू समाधान गर्नुहोला। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ। एउटा रातो, एउटा हरियो र एउटा पहेँलो उत्रै र उस्तै बलहरू राखिएको झोलाबाट एकपछि अर्को गरी पुनः नराखी दुईवटा बलहरू निकाल्दा आउने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। From a bag containing one red, one green and one yellow ball of same shape and size, two balls are drawn randomly in succession without replacement. Show the probabilities of all outcomes in a tree diagram. भाइ बहिनीहरू, हामीले सङ्केतमा सपोज गर्नुपर्ने हुन्छ। Let us suppose that red ball equal to R, green ball equal to G and yellow ball equal to Y. यी सपोज गरेको छ हामीले, रातो आर, हरियो जी र पहेँलोलाई वाइले। त्यस कारणले यहाँ अब ब्यागमा एउटा रेड बल छ, एउटा ग्रिन बल छ र एउटा येलो बल छ। यसलाई स्विटहरू, डिफ्रेन्ट स्विटहरू भनेर पनि क्वेसनमा आएको छ, यहाँ नझुकिनु होला। हामीले दुईवटा बलहरू झिक्ने हो। जम्मा यहाँ टोटल बल कतिवटा छ? जम्मा बल तिनवटा छ। यहाँहरू त्यो पनि ख्याल गर्नु पर्यो। हामीले सम्भाव्यता निकाल्ने भनेको जुन बलको सम्भाव्यता निकाल्ने हो त्यो अपन जम्मा बलको सङ्ख्या गर्नुपर्ने हुन्छ र दुई पटकसम्म जानु पर्यो हामी। यो तिनवटा इभेन्टको केस छ भाइ बहिनीहरू, तिनवटा इभेन्टको दुईवटा केससम्म अनि दुईवटा इभेन्ट भयो भने तिनवटा केससम्म क्वेसन आउन सक्छ। हामीलाई करिकुलममा त्यसरी दिएको छ। अब मैले माथिबाट लिएर गएको छु एउटा ब्रान्च। सुरुमा मैले आर आउने प्रोबेबिलिटी सपोज गर्छु। P1 फर्स्टचोटि आर आउने प्रोबेबिलिटी कति होला भाइ बहिनीहरू? यहाँलाई मैले अलरेडी भनेको छु। आर कतिवटा छ? रेड बल कतिवटा छ? जम्मा एउटा छ। यहाँ 1 लेख्नु होला माथि। अनि जम्मा टोटल बल कतिवटा छ? 1 1 1 3, जम्मा यहाँ तिनवटा बलहरू छ। ओके, thank you. यहाँ तिनवटा बलहरू छ, 1/3 भयो। अनि यहाँ आएको के भन्दा आर हो। अब यहाँले रिमेनिङ बल लेख्नु होला भाइ बहिनीहरू। एउटा रेड बल छ, एउटा रेड बल निकालियो, सकियो, भ्याइयो, रेड बल अब त्यहाँ छैन ब्यागमा। अब के छ त भन्दा एउटा ग्रिन बल छ। 1 green ball is here and 1 yellow ball.
अब यसपछि सेकेन्डचोटि हामीले फेरि ड्र गर्दा, ऱ्यान्डमली ड्र गर्दा दोस्रो पटकमा अब मैले माथिको माथि लिन्छु, जी ग्रिन बल आउने प्रोभाबिलिटी कति हुन्छ भन्दा ग्रिन बल एउटा छ, बाँकी कति रहन्छ, तर जम्मा कति छ भन्दा दुईवटा छ। यहाँ आएको ग्रिन बल हो, ग्रिन लेख्नु होला। अनि दोस्रो पटकमा अब अर्को यहाँ why yellow बल छ, येलो बल आउने प्रोभाबिलिटी सम्भाव्यता भनेको वानवटा येलो माथि लेख्नु होला र जम्मा बल दुईवटा छ तल लेख्नु होला, वाइ आयो। अब हामी तिनवटा बलमा रातो आउँदाको केसमा हामी गयौँ। अब फेरि ग्रिन आउँदाको केस हामी जानुपर्छ बिचबाट। यदि पहिलो पटक ग्रिन बल आउने प्रोभाबिलिटी कति हुन्छ, ग्रिन बल आयो भने यो पनि वान, जम्मा वानवटा छ, टोटल बल तिनवटा भयो। यहाँ आएको ग्रिन बल हो, यहाँ रिमेनिङ लेख्नु होला। अहिले ग्रिन बल सकिएको छ, बाँकी छ one red ball, one red ball अनि वान येलो बल छ भाइ बहिनीहरू। अब यसपछि यहाँले दोस्रो पटक रेड बल आउने प्रोभाबिलिटी भनेको रेड बल वान छ, वान डिभाइड बाई टू, जम्मा बल दुईवटा छ, यहाँ रेड बल आएको हो। दोस्रो पटकमा येलो बल आउने चान्स, येलो पनि एउटा छ, डिभाइड बाई जम्मा बल दुईवटा छ टू, यहाँ आएको येलो बल आएको हो। अब यसबाट जानु होला, यसबाट सुरुमा वाइ आउने प्रोभाबिलिटी कति हुन्छ भन्दा सेम हो, वान छ वाइ, एउटा छ येलो बल, जम्मा तिनवटा छ, वान बाई थ्री, यहाँ आएको येलो बल हो, यहाँ रिमेनिङ लेख्नु होला भाइ बहिनीहरू। रिमेनिङ यहाँ येलो आइसकेको छ, एउटा रेड बल छ अनि एउटा यहाँ ग्रिन बल छ। अब यसपट्टि दोस्रो पटक रेड आउने प्रोभाबिलिटी भनेको एउटा रेड छ अपन टू, सेम प्रोसेस हो, यहाँले माथि जस्तै गर्न सक्नुहुनेछ। अब यसबाट दोस्रो पटक ग्रिन बल आउने प्रोभाबिलिटी पनि वान बाई टू नै भयो, वान छ ग्रिन बल, टोटल बल टू छ, यहाँ ग्रिन बल आएको। अब यहाँले स्याम्पल स्पेसको लागि लिन सक्नुहुन्छ, यो ब्रान्चमा आरजी आएको छ, यहाँ यहाँहरूले आरजी लेख्न सक्नुहुनेछ, यसमा आर र वाइ आएको, आरवाई लेख्न सक्नुहुनेछ, अनि यसमा जी र आर आएको, जिआर लेख्न सक्नुहुनेछ, अनि यसमा के आएको, जी र वाइ आएको, यहाँले जी र वाइ लेख्न सक्नुहुनेछ, यसमा के आएको, आरआर रेड रेड आएको, अनि यसमा लास्टमा के आएको, ग्रिन ग्रिन आएको। त्यस कारणले अब जम्मा आउने इभेन्ट भनेको यो रेड र ग्रिन आउन सक्छ, रेड र येलो आउन सक्छ, ग्रिन र रेड आउन सक्छ, ग्रिन र येलो आउन सक्छ, रेड रेड आउन सक्छ, ग्रिन ग्रिन आउन सक्छ। यी सबै के हो तपाईँहरू टोटल इभेन्ट्स हो, यो स्याम्पल स्पेस हो। मैले अहिले यत्तिकै छोडिदिएको छु, यहाँहरूलाई स्याम्पल स्पेस पनि लेख्नुहोस् भन्यो भने यहाँले कर्ली ब्राकेटमा आरजी, आरवाई, जिआर, जिवाई, आरआर र जिजी पनि लेख्नुपर्ने हुन्छ, तर अहिलेको क्वेसनमा यति लेखेपछि कम्प्लिट हुन्छ। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन र प्रोभाबिलिटीमा हामीले गर्ने यो करिब अन्तिम क्वेसन हो। यहाँहरूले ध्यान दिइराख्नु भएको छ। हामी अहिले क्वेसन नम्बर 5मा आइपुगेका छौँ। एउटा सिक्कालाई दुई पटकसम्म क्रमशः उफार्दा आउने सबै परिणामहरूको वृक्षचित्र बनाई नम्बर क्षेत्र लेख्नुहोस् भनेको छ। A coin is tossed two times in a succession, draw a tree diagrams and write the sample space भनेको छ। अब यो केस भाइ बहिनीहरू, यो दुईवटा केसमा अलिकति फरक किसिमको छ। एउटा कोइनलाई टस गर्दा अनि एउटा क्वेसन दम्पतिबाट पाउने छोराछोरीमा छोरा हुने या छोरी हुने सम्भाव्यताको वृक्षचित्र, छोरा हुने र छोरी हुनेको सम्भाव्यता र सिक्काको हेड र टेल पर्ने सम्भाव्यताको वृक्षचित्र एउटै हुन्छ। म यहाँलाई जानकारी गराउन चाहेँ। म यो सिक्काको लिएर गरेको छु भाइ बहिनीहरू, यहाँले छोरा र छोरीको सेम प्रोसेसले गर्नुहोला। सिक्काको एउटा पाटोलाई हेड मानिन्छ, दुईवटा पाटो एउटा यता एउटा यता, एउटालाई हेड सपोज गरियो भने एउटालाई टेल हुन्छ भाइ बहिनीहरू। त्यस कारणले हेडलाई यस र टेललाई टी लेखेको छु मैले यहाँ। यही अनुसार यहाँले वृक्षचित्र बनाउनु होला। यहाँ बाँकी भन्ने हुन्न भाइ बहिनीहरू, किन भन्दा एकचोटि उफारिसकेपछि फेरि हेड नआउने भन्ने कुरो हुन्न, पुनः हेड आउन सक्छ, पुनः टेल आउन सक्छ। त्यस कारणले गर्दा हामीले बलहरूमा गरे जस्तो यसमा त्यो केस रहँदैन, पुनः राख्ने नराख्ने भन्ने कुरा रहँदैन। त्यस कारणले यहाँले यो फरक किसिमले बुझ्नुपर्ने हुन्छ। मैले सुरुमा माथि लिएर गरेको छु। यसबाट हेड, सुरुमा हेड आउने प्रोभाबिलिटी भनेको जम्मा दुईवटा छन् भाइ बहिनीहरू, हेड एउटा छ, एउटा हेड छ, त्यस कारणले वान बाई टू हुन्छ। जम्मा दुईवटा छ इभेन्ट दुईवटा छ। हाम्रो यच कतिवटा छ, एउटा छ, यच अनि प्रोभाबिलिटी भनेको वान बाई टू भयो।
यहाँ यच आएको भाइ बहिनीहरू। अब यहाँले बुझ्नु पर्यो यहाँ यच आएपछि बाँकी भन्नेमा हुन्न, किनभने यच कोइनको टस गर्ने कुरा हो, फेरि यच आउन सक्छ, यच हराउँदैन, त्यस कारणले यहाँ बाँकी रिमेनिङ लेख्नु पर्दैन। फेरि यसबाट हामीले दोस्रो पटक पनि यच आउने प्रोबेबिलिटी पनि उही सेम 1/2 नै हुन्छ, किनभने यहाँ यच र टी नै हुन्छ। दोस्रो पटक यहाँबाट टी पनि आउन सक्छ भाइ बहिनीहरू, इक्वल टु 1/2, यहाँ यच र यहाँ टी। यहाँ बाँकी लेखिएको छैन भाइ बहिनीहरू, यहाँ यच र टी नै हुन्छ, त्यस कारण दोस्रो पटकमा यहाँ यच पनि आउन सक्छ, यहाँबाट टी पनि आउन सक्छ। यो फर्स्टचोटि यच आयो भनेर जनाएको हो, यहाँले बुझ्नु भएको छ। फर्स्टचोटि यच आयो, फेरि यहाँबाट फेरि उफार्ने भने फेरि के आउँछ, यच पनि आउन सक्छ, टी पनि आउन सक्छ, दुइटै चान्स छ। अब हामी यसबाट जान्छौँ। यसबाट जाँदा पहिलो पटक टी आयो भने टी आउने प्रोबेबिलिटी भनेको 1/2 हुन्छ, यहाँ टी आउँछ। र यसपछि फेरि दुईवटा चान्स रहन्छ। दोस्रो पटकमा के आउँछ भाइहरू, यच पनि आउन सक्छ, टी पनि आउन सक्छ। हामीले यहाँबाट उफार्ने टस गर्ने यहाँ आइसकेपछि फेरि यच आउन सक्छ, टी आउन नै सक्छ। त्यस कारणले गर्दा यहाँ हामीले के गर्नु पर्यो, P2 H equal to 1/2, यहाँ यच आएको यच लेख्नु होला। दोस्रो पटकमा टी पनि आउने चान्स छ, इक्वल टु 1/2 हुन्छ, यहाँ टी भयो। अनि यहाँले एच एच स्याम्पल स्पेसको लागि अहिले हामीले सोधेको हुन्छ, एच एच भयो यहाँ, अनि यहाँ भयो एच टी, यो लाइनमा भएको छ टिएच टिएच, अनि यसमा यहाँले देख्न सक्नुहुनेछ टिटी टिटी। त्यस कारणले स्याम्पल स्पेस अर्थात् नमुना क्षेत्र, स्पेस अर्थात् नेपालीमा भन्छ नमुना क्षेत्र, नमुना क्षेत्र एस is equal to यहाँहरूले एच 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 टी अनि टिएच र टिटी भनेर यसरी लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब मैले भनिसकेँ छोरा र एउटा दम्पतिबाट छोरा र छोरी हुने चान्स कति हुन्छ त्यसलाई देखाउन भन्यो भने यहाँहरूले फेरि यही प्रोसेसले गर्नुपर्ने हुन्छ। Boy and girl same process हो। पहिलोपटक छोरा आउने चान्स 1/2, यहाँ बी आयो, फेरि छोरा आउन सक्छ दोस्रो पटक पनि 1/2, यहाँ बी फेरि दोस्रो पटकमा छोरी पनि हुनसक्छ, जी इक्वल टु 1/2, यहाँ जी, अनि यसबाट फेरि सुरुमा छोरी पनि हुनसक्छ, P1 G equal to 1/2, यहाँ जी आएको, यसबाट फेरि दोस्रो पटकमा छोरो पनि हुनसक्छ 1/2, यहाँ बी आएको, P2 यहाँ जी आउन सक्छ इक्वल टु 1/2, यहाँ जी आएको। सेम हुन्छ भाइहरू, एउटा दम्पतिबाट आउने हुन सक्ने छोरा वा छोरी का सम्भाव्यताहरूलाई वृत्तचित्रमा देखाउनुहोस् भनेर आयो भने यो दुईवटा केस हो। तिनवटा आयो भने हामी फेरि यहाँबाट जानुपर्छ, फाइनेन्सको दुईवटा, फेरि दुईवटा जानुपर्छ, यसबाट फेरि दुईवटा जानुपर्छ, फेरि दुईवटा जानुपर्छ, लामो हुन्छ। यहाँले तिनवटासम्म गर्नुपर्ने हुन्छ। मैले दुईवटामा यहाँहरूलाई एउटा प्रोसेस सिकाएको छु, त्यो अनुसार गर्नुहोला। अनि भाइ बहिनीहरू एउटा केस बाँकी छ विथ रिप्लेसमेन्ट भन्ने, पुनः राखेर भन्ने, यो अलिक कम सोध्छ इक्जाममा, म त्योमा अहिले गएको छुइनँ, फेरि अर्को राउन्डमा आउँदाखेरि त्यो क्वेसनलाई समेट्नेछु। यहाँहरूले पुनः राख्दा भन्दा सेम प्रोसेस, केही फरक छैन, तर घट्दैन, सङ्ख्या घट्दैन। पुनः नराख्दा झिकेपछि घट्दै थियो, घट्दै गएको थियो, तर पुनः राख्यो भने के हुन्छ, विथ रिप्लेसमेन्ट भन्दाखेरि टोटल नम्बर घट्दैन, नघटेपछि सेम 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 हुन्छ। त्यही अनुसार यहाँले गर्नुहोला। अब यति जान्नुभयो भने सम्पूर्ण सम्भाव्यतामा भएका क्वेसनहरू यहाँले हल गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू थुप्रै थुप्रै क्वेसनहरू छ बुकमा, यहाँले सबै खाले क्वेसन गर्नुहोला। मैले म्याक्सिमम मोडलका क्वेसनहरू यहाँ समेटेको छु, तर पनि अझै केही क्वेसनहरू बाँकी छन्। यहाँहरूलाई छोड्दै सम्भाव्यता अहिलेको एपिसोडमा सकिएको छ। यहाँले नजानेको केही क्वेसनहरू भए मलाई पुनः म्यासेज गर्न सक्नुहुनेछ। सम्भाव्यता सम्बन्धी यहाँले सोधेको प्रश्नको उत्तरको लागि म तयारी छु, म रेडी अवस्थामा छु। भाइ बहिनीहरू, यहाँहरूले सम्पूर्ण समस्याहरू समाधान गर्दै जानुहोला। हामी कम्पलसरी म्याथ नियमित गरिरहेका छौँ, यसलाई सक्न गइरहेका छौँ, यसलाई सकेर मात्र हामी छोड्नेछौँ। यहाँहरूसम्म मैले यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँले नियमित भिडियोहरू हेर्नुहोला, कुनै पनि भिडियो नछुटाउनुहोला। क्लास चलेको छैन, कोरोनाको कारणले गर्दाखेरि लकडाउन भएको छ, विद्यालयहरू खुलेको छैन। यो यहाँहरूलाई महत्त्वपूर्ण अवसर हुनेछ भाइहरू, यो अवसरको यहाँले सदुपयोग गर्नुहोला भन्दै यहाँहरू यतिन्जेलसम्म मसँगै रहिदिनुकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइहरू, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। आफ्ना साथीहरू जुन यो युट्युबको अर्थात् फेसबुकको पेजमा आउनुभएको छैन, उहाँहरूसम्म समस्या पुर्याइदिनु होला। यहाँहरूले Math Learning with Deep Sir Facebook page पनि फलो गर्नुहोला, त्यसलाई लाइक गर्नुहोला यहाँहरूले। अनि यहाँहरूले यस भिडियोलाई यदि मन पराउनु भएको छ भने यहाँहरूले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ। यदि नगरेको भए यहाँहरूले सब्सक्राइब पनि गरिदिनुहोला भन्ने मैले आग्रह गर्दछु। धन्यवाद।